करिब ६ महिना अघि आधा लिटर दुध बेच्दा नै डिडिसीले 110 मिलिमिटर दुध घटी बेच्ने गरेको तथ्य नेपाल गुणस्तर तथा नापतौल विभाग काठमाडौँको क्षेत्रीय कार्यालयले सार्वजनिक गरेको थियो। केही दिन अघि मात्र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले न्यून स्तरको दुध उत्पादन गरेको भन्दै दुग्ध विकास संस्थान विरुद्ध मुद्दा दायर गर्यो। विभागले दुई फरक मितिमा डिडिसीले उत्पादन गरेको दुधको नमुना परीक्षण गर्दा न्यून गुणस्तर भेटिएको थियो। विभागले दुधको नमुना परीक्षणपछि माघ 19 गते डिडिसीलाई न्यून गुणस्तर तथा दूषित खाद्य पदार्थ उल्लेख गर्दै दुईवटा मुद्दा दायर गरिएको छ।
होइन, मुद्दाहरू परिरहन्छन्। अब जस्तो अहिले मलाई ठ्याक्कै सम्झना त छैन अब यहाँको रेकर्डको लागि, तर के हो भनेदेखि मुद्दाहरू परिरहन्छन्, कहिले कोलिफर्ममा पर्छ, कहिले केमा पर्छ, मुद्दाहरू परिरहन्छन्। उहाँले सुधार पनि गर्नुभएको छ। सुधार गर्दा गर्दै पनि अब कहिलेकाहीँ चाहिँ त्यो जुन प्रशोधन गर्ने क्रममा चाहिँ त्यस्तो खालको केही खराबीहरू आउँछ। त्यो चाहिँ डिडिसीमा मात्रै होइन, अरू डेरीहरूमा पनि त्यस्तो चाहिँ समस्याहरू आउने गर्छ।
दुई फरक मितिमा उत्पादित दुधको प्रयोगशाला परीक्षण गर्दा गुणस्तरहीन भएको पाइएपछि मुद्दा दायर गरिएको विभागले जनाएको छ। विभागले गत वैशाख 21 गते डिडिसीको दुधको एउटा नमुना सङ्कलन गरी परीक्षणका लागि प्रयोगशालामा पठाएको थियो। दुधको चिल्लो पदार्थको मात्रा 3% हुनुपर्नेमा 2.8% पाइएको रिपोर्टमा उल्लेख छ। रिपोर्टमा तोकिएको मापदण्ड पूरा नभएको भन्दै न्यून स्तरको खाद्य पदार्थ उत्पादन गरेको जनाइएको छ। त्यसैगरी 2071 जेठ 27मा गरिएको परीक्षणमा चिल्लो पदार्थको मात्रा 5% उल्लेख गरिएकोमा चिल्लो पदार्थको मात्रा 4.8 मात्र पाइएको विभागको परीक्षण रिपोर्टमा उल्लेख छ। विभागको त्यति बेला ब्याच नम्बर 329 को पूर्ण क्रिम प्रशोधित दुधको नमुना परीक्षण गरेको थियो। दुवै मुद्दामा 10,000 रुपियाँसम्म जरिवाना र 2 वर्षसम्म जेल सजाय वा दुवै गर्न सकिनेछ। तर दुग्ध विकास संस्थानले मानवीय त्रुटि भएको जनाएको छ।
होइन, यसो छ, गुणस्तरहीन भन्नाले चाहिँ विभिन्न खालको कुरा आउँछ क्या त्यहाँ। मानव स्वास्थ्यलाई चाहिँ असर पर्ने पनि गुणस्तरहीन भयो। अब यो गुणस्तरहीन चाहिँ होइन, यो गुणस्तर नपुगेको हो। यो गुणस्तरहीन भएर चाहिँ त्यो 5 भनेको ठाउँमा 4-8 फ्याटको चाहिँ दुध खाँदाखेरि त्यो चाहिँ एकदम चाहिँ स्वास्थ्यलाई अथवा कसैलाई त्यो प्रत्यक्ष असर पर्दैन होला। मोनिटरी रूपमा अलिकति चाहिँ वास्तवमा चाहिँ त्यो 0.2 लाइन चाहिँ कम हुँदाखेरि त्यसको चाहिँ पैसा जनताले बढी तिर्नु पर्यो होला। तर स्वास्थ्यमा प्रत्यक्ष असर नगरेको हुनाले हामी गुणस्तरहीन भन्दैनौँ, यसलाई हाम्रो स्ट्यान्डर्ड नपुगेको भन्छौँ हामी।
डिडिसी बाहेक उपत्यकामा 21वटा दुधका उद्योग छन्। खाद्य तथा गुण नियन्त्रणले अन्य निजी 3 दुध उद्योग Idea Plus Dairy Lalitpur, Kalika Dairy Bhaktapur र तुलसा डेरी मूलपानीलाई पनि मुद्दा दायर गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय लामाको साथमा विजय थापाको रिपोर्ट।